राजा ज्ञानेन्द्रले त हामीलाई सकेन, किन सकेन राजा ज्ञानेन्द्र? 9-9 महिना थुनिदिएको त हो नि। अहिलेसम्म बालनले एक दिन पनि थुनेको छैन, होइन? 9 महिना त थुनेको नि अपदस्थ प्रधानमन्त्रीलाई, सकेन। ज्ञानेन्द्रले नसकेको कुरा जेनजीले त्यही भदौ 23 24मा गर्दैन। ज्ञानेन्द्रले चुटेको थियो घर गएर, ज्ञानेन्द्रले भाग भनेर भगाएको थियो कसैलाई? त्यसले नसकेको त हाम्रो युवाले 18-20 वर्ष केटाकेटीले गर्थ्यो त। यस्तो कुरा गरेर कार्यकर्ता फुकाउने हो, कार्यकर्ता मनोबल गिरेको छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नका लागि हामीसँग सरकारका पूर्व सचिव इन्जिनियर भीम उपाध्याय सर हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ सर? पछिल्लो समय राजनीति उथलपुथल मोडमा छ भनेर चर्चा गरिन्छ। पछिल्लो समय जसरी शेरबहादुर देउवाजीको आगमनसँगै पुराना शीर्षस्थ नेताहरूको एकता, त्यस पछाडि पनि युवा नेतृत्वलाई असफल बनाउन गरेका चलखेल गतिविधिहरूलाई पछिल्लो समय चाहिँ राजनीतिक उथलपुथलको रूपमा लिइएको छ। युवा नेतृत्वको सरकारले पनि जेनजीको म्यान्डेट पुरा गर्न सकेनन् भनेर आलोचना गरिरहेको छ। विशेष गरी अहिलेको काङ्ग्रेसको यो खिचोमिचो, त्यस पछाडि देउवाजीको आगमनलाई चाहिँ कसरी निहाल्नु हो? यहाँबाट सुरु गरौँ।
अनि काङ्ग्रेस त आफै भित्रै अब किचलो छ।
हजुर।
फेरि मुद्दालाई सुरुबाट सुनवाई हुने गरी पुगेको छ होइन, माथि सर्वोच्चमा छ फेरि।
हजुर
त्यसो यो जिरोदेखि सुनवाई हुन्छ।
हजुर।
सबै विपक्षीहरूले पनि त्यहाँ गएर आफ्नो प्रमाणहरू पक्ष विपक्षमा दिन्छन्। त्यो आफ्नो त्यसले टाइम लिएला, त्यो आफ्नो ठाउँमा टाइम लिएला। त्यसले चाहिँ नि धेरै यो काङ्ग्रेसको भविष्यमा त्यसले मोड ल्याउन सक्छ। जे फैसला भए पनि, फैसला जे भए पनि, रिट खारिज भए पनि, रिट जारी भए पनि, विभिन्न यसले आफै ल्याउने त्यसले गर्छ एउटा। तर त्यो रिटको आफ्नो ठाउँमा छ। एउटा विभिन्न किसिमको राजनीतिक खेलमा विभिन्न चेकमेटहरू हाल्छन् के, यो पऱ्यो भने यो बार्गेनिङ पनि हुन्छ त्यो, यसो गऱ्यो भने यो दबाब, यो दबाब होइन, विभिन्न बोल्ने, भाषण गर्ने, अनि आफ्नो प्रतिपक्षसित पनि कुरा गरे जस्तो गर्ने, सत्तालाई पनि थर्काए जस्तो गर्ने, यो नेपालमा चलिआएकै हो पहिलादेखि।
हजुर।
धेरै जस्तो नेपालको राजनीतिमा धेरै उथलपुथल दलहरू फुटेर छ, अरू कुनै कारणले छैन।
हजुर।
चाहे सत्तारूढ दल फुटेर होस्, चाहे प्रतिपक्षी दल फुटेर होस्, होइन। त्यो दल फुट्ने लगभग लगभग एमाले, काङ्ग्रेस, माओवादी त लगभग सकेकै हो।
हजुर।
यो दुईवटा चाहिँ पनि फुट्ने फुट्ने लाइनमा पुग्दा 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 फेरि केही एउटा एउटा फन्डा हाल्छन् अनि मिले मिले जस्तो गर्छन्। र यी सबै नेपालको राजनीति कसरी चलेछ भने आफ्नो क्षमताले होइन, प्रतिपक्षको कमजोरीमा उसको बेवकुफीले गर्दा यहाँ सत्ता उथलपुथल भएको हो, बुझ्नु भएन? यो प्रतिपक्ष हामी सबैलाई देखिसक्यौँ, सबैलाई हामीले चिनिसकेको, देखिसकेको, उनीहरूको क्षमता कति हो, यिनीहरूले हिजो मौका पाउँदा के गरे, अब फेरि मौका खोज्छन् भने यिनीहरूलाई कसले पत्याउने अनि कहाँ जाने भन्ने कुराको जनताले त बुझिसक्यो अब।
त्यही त हामीले हजुर। त्यही त 23 र 24 गते घटना पछाडि पुरानाको अस्तित्व मेटियो, पुरानाको त अब शिर उठाउने ठाउँ पनि छैन भनेर जसरी हामीले संवादहरू गरिन्थ्यो, तर पछिल्लो समय जसरी देउवाजीको हुङ्कार, राजाले नसकेको यिनीहरूले सक्छन् भन्ने जस्ता अहङ्कारले गर्दा कता अब युवा नेतृत्वको सरकारबाट पनि अब चिप्लेर उही पुरानाकोमा जाने हो कि भन्ने चाहिँ आशंका भयो।
अनि यस्तो भयो, मैले नबुझेको कुरा, यसलाई एक किसिमको मान्छेको चाहना, सपना 10 कुरा होलान्, हुन्छ कसरी भन्ने कुरा हो। अब जेनजीले गर्दा पत्ता साफ भएको होइन, चुनावले गर्दा पत्ता साफ भएको। त्यतिखेर पनि हुङ्कारै थियो, चुनावमा हुङ्कार थियो र चुनाव भाग लिने कि नलिने, लिने लिने केहीले चाहिँ लोकतान्त्रिक दल भएको हुनाले लिने भने काङ्ग्रेसले भने हो, होइन?
हो।
यही कुरा। अब माओवादी पनि भाग लिने भन्यो, खालि एमाले ओलीले चाहिँ शङ्का गरी गरी लास्टमा भाग लिने भए। भाग लिएपछि जनताले पछारेको हो नि।
हो।
त्यतिखेर त के भने राजीनामा गरेर मात्रै गराएको ओलीलाई, त्यो ओलीले राजीनामा गर्दा सिफारिस गरिदिएको भए 76-3 अनुसारको होस्, सबभन्दा ठुलो दललाई होस्, अब हामी संयुक्त भएन भन्दै गए त देउवा प्रधानमन्त्री त्यही दिन राष्ट्रपतिले केही गर्न सक्दैन थियो।
हो।
म जान्छु भने भाँडमा जायो भन्ने किसिमको त्यसै राजीनामा नै हो त्यो। त्यो राजीनामा कसरी आयो के आयो भने कसैले गोपनीयता भनेको छैन भन्ने कुरा होला। यिनीहरूले को को कुन कुन देश विदेशको कस्तो फोन आयो, कता आयो, राजा आउने भनेर तयारी गर्दै राजा आएन, कहाँबाट फोन आयो, कसलाई आयो, यिनीहरू नेताहरूलाई थाहा नहुने कुरा हुँदैन। यिनीहरूको विभिन्न ठाउँमा सत्तामा होस् कि नहोस् यिनीहरूको आफ्नो आफ्नो ठाउँमा मान्छे छन्, सूचना छ के।
हजुर।
विदेशमा पनि मान्छे छन्, विदेशका जासुसी संस्थाहरूले पनि नेपाललाई निहालिरहेका छन्। यहाँ राजदूतावासहरू मिसनहरू घाम तापेर बसेको छैन। हाम्रोले चाहिँ नि घाम तापेर बस्छन् हाम्रो राजदूतावासहरू त मजाले तलब पाए पुग्यो। यहाँका राजदूतावासहरू घाम तापेर बस्दैन है, बुझ्नुपर्ने कुरा। यो त्यतिकै चुलाएर बसेको छैन, त्यो सूचनाहरू होला। अब भन्नुहोस्, चुनाव आएर बनेको बहुमतको सरकार, यो पनि संयुक्त सरकार भए आज ढाल्ने कि भोलि ढाल्ने कि धेरै 10 कुरा विश्वासमा मत लिइरहनु पर्ने थियो नि त। त्यस्तो त छैन भने कसरी ढल्छ? एउटा कुरा मैले भने नि, कहिले कहिले ढल्छ भने जब जब दलहरू फुट्छन्, प्रतिपक्ष दल फुटेर त केही हुने भएन, फुटिसक्यो राप्रपा होइन।
हो,
अब माओवादी लगभग लगभग सकिएछ, एमाले पनि त्यो फुट्यो भन्ने बाँकी हो, काङ्ग्रेस पनि फुट्नु मात्रै बाँकी हो। त्यो लाइनमा नफुटाउँ, अलि बचाउँ। किन प्रमुख प्रतिपक्षी दल त 27-28 सिट कति छ, काङ्ग्रेसै हो। तिनटैले जोडेर पनि दुई एक तिहाई हुँदैन, कहाँबाट सरकार बनाउने के बनाउने? अब र कु हुन्छ कि पल्टिन्छ कि फेरि जेनजी आन्दोलन जस्तो विद्रोह गरेर गर्छ भने अनि त्यसपछिको शान्ति सुरक्षा कसले चलाउँछ? अस्तिकै जेनजी विद्रोहको बेलामा नेपालको सुरक्षा निकाय धमिरोले खाएर ध्वस्त बनाएर रहेछ भन्ने त प्रमाणित भइसक्यो। तपाईँको पनि दुई तिहाई के तिन चौथाइ तिनटै दल मिलेको नाटक मात्र हाम्रो अगाडि नमिले जस्तो गरे हो के?
हजुर,
काङ्ग्रेस एमाले माओवादी एउटै दल हो, एउटै सिक्काका तीन पाटो, सिक्काको दुई पाटो भन्छ, डिल पनि एउटा पाटो हो के?
ए अँ
म्याजिक नम्बर डिल भएर पनि सिक्का बन्छ, यता पाटो क ख पाटो बिचको डिल हुन्छ।
हो, भन्दैन,
मोटो सिक्का छ भने अलिक चौडा डिल हुन्छ, होइन भने पातलो डिल हुन्छ सर। हो, त्यो डिलमा माओवादी बसेर म्याजिक नम्बर गरेको, तिनटै एकैचोटि गर्ला म होलसेलमा गएको हो नि, चुनावले गएको कि अझै म जेनजी आन्दोलनले गएको अझै भन्छु। किन जेनजी आन्दोलन कुनै दलले गरेको आन्दोलनै होइन, दलले गरेको आन्दोलन त्यो आन्दोलन सफलै हुँदैन थियो। अहिले अब गर्ने भनेको दलले गर्ने आन्दोलन, दलले गरेको आन्दोलन कक्रोच आन्दोलन भारतको त्यो दलले गरेको आन्दोलन थियो, नाम मात्रै त्यो अभिषेक भन्ने आएको। सब काङ्ग्रेसमा केजरीवाल कम्युनिस्टहरू चाहिँ भिडमा गएको थिए, तिनीहरू सबै जोड्दा पनि एक तिहाई छैन। फेरि कुरा त त्यही हो नि, नेपाल र भारतको त्यही हो। भएन फेरि झापचुप गरिहाल्यो 11 दिनमा थापचुप सक्यो होला, फेरि आउला त्यस्ता आन्दोलन नेपालमा पनि। कहिले दुर्गा प्रसादले हरेक माओवादीले आन्दोलन भन्थ्यो, काङ्ग्रेसले आन्दोलन भनेको छैन, बहुत कम आन्दोलन भन्ने काङ्ग्रेस यसपल्ट अलिकति अब हामीले के देखाउने, चुनाव माग्नुहोस्, चुनाव त अहिले अनुकूल छैन भनेपछि बालेन सरकार, बालेनको प्रधानमन्त्री होस् कि रविको प्रधानमन्त्री होस् कि प्रतिपक्षलाई फरक के पर्छ होइन? एउटा कुरा सोध्नु न, क भन्ने मान्छे प्रधानमन्त्री हो कि ख भन्ने प्रधानमन्त्री बनोस्, त्यो रासोपाबाट प्रतिपक्षलाई तपाईँलाई मलाई के फरक पर्छ?
हो,
मैले केही देख्दिनँ। यदि कसैले देख्ने हो भने नेपालमा कु गराउने हो, हाम्रो पक्षमा कु हुन्छ भन्नु पऱ्यो एक, अथवा विद्रोह गरेर, फेरि विद्रोह गरेर शान्ति सुरक्षा तपाईँको हातमा गएर सुरक्षित छैन। फेरि तपाईँ प्रतिपक्षको कोहीले पनि गएर सुरक्षित गर्न सक्दैन कि हिँड्नै नसकेर भागेको हो नि छैन। अब त्यो दम ब्युरोक्रेसीमा, त्यो दम सुरक्षा निकायमा यो अब सानो कुरा गर्दा चाहिँ आर्मी किन ल्याउनु परिरहेछ? त्यो 24 पछि बेलुकासम्म आर्मी नै नलिदिएको भए त अझै कति ध्वस्त पार्थ्यो, कति घर लुटिन्थ्यो, ठ्याक्कै त बन्द भइदियो नि। कप्तानगञ्जवाला त्यो वाला आर्मीको अब बन्द भइदियो नि। पुलिसलाई त हानेको हानै थियो त, पुलिसले त हात छोडेको होइन। तपाईँले धेरै नै खोज्नु हो भने पुलिसको सशस्त्रले गर्न सक्दैन, त्यो देखिसक्यो अस्ति। उसको अब पूर्वाधार खतम छ, गाडी पनि छैन, स्रोत पनि छैन, मनोबल पनि छैन। त्यसमा तपाईँले कसरी राजनीतिहरूले तपाईँ त्यो पोदमा बसेर चलाउनुहुन्छ? त्यस कारण यो हावा गर्ने, फेरि कार्यकर्तालाई इन्गेज गर्ने, निराश भएछन्, बर्बाद भए, बर्बाद भए, टुवा परिरहेको छ, ए गर्ने हो। राजा ज्ञानेन्द्रले त हामीलाई सकेन, किन सकेन राजा ज्ञानेन्द्र? 9-9 महिना थुनिदिएको त हो नि। अहिलेसम्म बालनले एक दिन पनि थुनेको छैन होइन, 9 महिना त थुनेको नि अपदस्थ प्रधानमन्त्रीलाई सकेन। ज्ञानेन्द्रले नसकेको कुरा जेनजीले त्यही भदौ 23 24मा गर्दैन। ज्ञानेन्द्रले चुटेको थियो घर गएर, ज्ञानेन्द्रले भाग भनेर भगाएको थियो कसैलाई, त्यसले नसकेको त हाम्रो युवाले 18-20 वर्ष केटाकेटीले गर्थ्यो त। त्यस्तो कुरा गरेर कार्यकर्ता फुकाउने हो, कार्यकर्ता मनोबल गिरेको छ। र चिन्ता के छ भने मलाई लाग्छ शेरबहादुर देउवा एकदम सिजन लिडर हो, भलै इतिहासको कालखण्डमा पहिला पनि भ्रष्ट भनेर फालिदिएको हो राजा ज्ञानेन्द्रले, शाही आयोग गठन गरेर उसलाई कसुरै ठहर गरेको अदालतले जेलै राखिदिएको हो त्यो, होइन? त्यस कारण यो कुरा के नभन भने कसले सक्यो कसले सकेन भन्ने राजनीतिमा हुँदैन। अब अहिले ज्ञानेन्द्र घर बसिरहेको तपाईँ हामी जस्तो नागरिकले त्यसले त त्यसको नाम सम्झिरहनु भनेको के हो? अब बालनभन्दा ज्ञानेन्द्र बलियो हो र अहिले? ज्ञानेन्द्रले सकेन भने होइन नि, ज्ञानेन्द्रभन्दा बालन कयौँ कुरा बलियो छ नि। ज्ञानेन्द्रलाई साथ दिएको भए त आर्मी यताउताले साथ दिएको भए त्यो तपाईँको हुँदै हुँदैन थियो नि घटना।
हो।
वीरेन्द्रले साथ दिएको भए धेरै कुरा पछि सर्थ्यो होला, मान्छे मर्थ्यो होला। तपाईँले त मारिदिनु भयो 76 78 जना, तपाईँ त्यो देउवा र ओली मिलेर। प्रश्न यो होइन, त्यो कुराको केही पनि फाइदा छैन। राजनीतिक स्ट्यान्डबाजी चल्छ, कुनै गिर्ने र जाने भन्ने कुरा होइन। बालेनजीले छोड्यो भने रवि आउँछन्, रविले दुईवटा मिलेसम्म मिया बिबी राजनीति क्या गरेका पाजी हो यो। र अब जियो पोलिटिक्स केही छ भने खतराको बुढा तपाईँहरूले त्यो खतरा रोक्न सक्नुहुन्न। प्रश्न कुरा के हो भने प्रतिपक्षले जियो पोलिटिक्सकै कारणले केही गडबड हुँदैछ भने तपाईँ प्रतिपक्षले रोक्न सक्नुहुन्न है।
ठ्याक्कै भीम सर, यसमा म जोडिहालेँ। जेनजीको म्यान्डेट जस्तो कि पुराना ठुला अथवा शीर्षस्थ नेताहरू तीनजनालाई चाहिँ समातेर जेल हालिहाल भन्ने म्यान्डेट एउटा थियो, सँगै भ्रष्टाचारीका कुराहरू थिए, त्यस पछाडि पनि यस आराममा उनका परिवारहरू हामी चाहिँ पीडामा भन्ने जस्तो नाराहरू थिए। तर यो युवा नेतृत्वको सरकारले पनि त्यो गर्न नसकेकै कारणले यो हुङ्कार आएको हो कि भन्ने पनि छ एक तब्काको कुराहरू। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब राजनीतिमा तपाईँलाई याद छ, राजा फालिसकेपछि गणतन्त्र ल्याइसकेपछि फेरि राजा फर्किन्छ कि भोलि फर्किन्छ कि भनेको भने 20 वर्ष गयो।
हो।
सब बुढा चाहिँ नि 70 नागेका 80 नागेका छन्, धेरै कचकच 10 वर्ष लिङ्गरिङ गर्दै पनि सकियो। कहिलेकाहीँ अदालतले गर्छ नि, रिट लिएर जानुहुन्छ, ए म पेसी सारेको सारे सारे चाहिँ उसको म्यादै सकियो, अब के को पेसी फ्याट गयो नि त, सत्य रिट खारिज, औचित्य हो, यस्तै हुन्छ। प्रश्न के हो भने दलहरू मिल्यो भने के हुन्छ भने एक तिहाई दलहरू मिल्ने हो अहिले, एक तिहाईले त सरकार बन्नेवाला छैन। अब तपाईँको जनमत छ कि छैन भने हेर्नको लागि चुनाव हो भने चुनाव त अहिले तपाईँहरूको जनमत भएर त प्रदेश सरकार अहिले चुनाव गराउनु नि तपाईँको म्यान्डेट थाहा भइहाल्छ नि। उहाँ थुकेको थुक होइन, टोइलेटमा खाएको खसेको पैसा पनि नाकले जोतेर टिपेर खान उसलाई सत्ता चाहिएको छ, जनताले बुझेको छैन। यस्तो बेलामा त्यो मन्त्री 3 वर्षमा 7वटा मुख्यमन्त्री फेरि सुदूरपश्चिम, 5वटा कि 7वटा, त्यस्तै कोशीको बेहाल छ, सब बागमतीले मानिरहेको छैन। यस्ता मन्त्री मधेस त्यस्तै छ, त्यस्तो गरेर सरकार चलाउनु परिरहेछ।
हजुर।
तपाईँ जनतामा जानु डराइरहेको छ होइन। यो आन्दोलन भए हुन्थ्यो भने दुईजना मिलेर मताधिस गरिदिए भए, घोषणा गरिदिए भए हुन्थ्यो नि त। त्यही बेलामा जेनजीको बेलामा त्यही दिन घोषणा गरिदिएको भए गरे गरे हुन्थ्यो, किनभने बहुमत थियो यिनीहरूसित।
हो। हो।
जनतामा जान थुरुरुरु छ के, अनि तपाईँ बाहिर मिडियामा हल्ला गरेर बसाएको छ। तपाईँलाई मैले उहाँ सबैलाई चुनौती, जोसुकै ए आफ्नै दल सरकारवादी दलको फुइँ गराएर बसाएको छ सांसदहरू, चाहिने नचाहिने संस्कारविहीन ती मान्छेहरूले त राजीनामा दिएर चुनाव उपनिर्वाचन हुन्छ देखाउँछ न तपाईँ पपुलर हो भने। तपाईँलाई चाउचाउ परेको कुपनको चिट्टा परेको छ, तपाईँलाई चाहिँ सांसद भएमा म ठुलो मान्छे भन्न ठानेछन् के। तपाईँले राजसभामा दुईजना बाहेक कसैले जितेकै होइन, बालेन र रवि अहिले।
तर तिनीहरूले जितेको भन्दा पनि अहिले त पार्टी नै हाम्रै हो, हामी बाहेक अरू कोही छैन जस्तो अहङ्कार छ। आइजिपीलाई थर्काएका छन्
कसले?
खगेन्द्र।
होइन, त्यही त, त्यसको त फेरि असर परिरहेछ नि। तपाईँ जति गफ लगाए पनि कुनै पनि राजनीति सधैँ स्थिर त रहन्न। तपाईँलाई लाग्छ मलाई कसैले छुन सक्दैन, त्यो त होइन रहेछ त। ज्वलन्त उदाहरण त भदौ 23-24 देखियो नि।
हो।
त्यसलाई पनि ल मानौँ हाटहुटमै भयो अरे त्यो। अनि चुनाव के हो फागुन 21 होइन? तपाईँले त दुईचोटि हानिसक्यो, 23-24 तपाईँ मान्छे मारिहाल्नुभयो। तपाईँले अब यो जीवनकाल मात्र होइन कि तपाईँको छोराछोरीलाई पनि यहाँ अब राम्रो गर्नु भन्दैन, अब हत्यारा भन्छ।
हो।
हत्यारा हामी अगाडिसम्म के भन्थ्यो, यो ओली पनि हत्यारा हो, प्रचण्ड पनि हत्यारा हो नि त, अब देउवा पनि हत्यारा भयो नि त, उसको गृहमन्त्रीले हानेको हो नि त। बेकारको भएन जिन्दगी, के को अहङ्कार?
सत्तामा भएको हुनाले तिनीहरूले हुङ्कार गर्न बाहिर आउन मिलेन सडकमा। भारतमा भयो नि, त्यो मान्छेहरू आयो 5-10 लाख उता भिडे उता गरे के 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 मिडिया भयो। उसको त 30 करोड छ सक्रिय सदस्य बीजेपीको, त्यो ज्यान फालेर जानुपर्ने, त्यो कुनै यो खान पाम्ला त्यो खानु पाउला होइन, त्यो पनि सडकमा आउने पनि सक्छ अर्कोले, उसित सडकै कुरा गर्नुभयो भने सक्छ त।
भीम सर, अब यस्तै
त्यस कारण चाहिँ नि यो सबै कुरा उनीहरूको के गर्ने त भन्नुहोस् त, बसी बिहाल्यो राजनीति के गर्ने त? अब जनतामा जान सकिन्न, ल यो दलसित यता फुटफाट गरेर संयुक्त सरकार बनाऊ त्यस्तो टाइपको छैन होइन। पार्टीबाट अब राप्रपा विखण्डन भयो भने, राजसभा विखण्डन भयो भने मध्यावधि जान्छ भन्ने त्यो पनि आश गरेको भए मध्यावधि पनि तपाईँ फेस गर्न सक्नुहुन्छ कसरी भन्ने मेरो क्वेसन हो।
त्यही त अब हामीले आलोचना गरिरहँदाखेरि अब पुराना नेतृत्वहरू न त जनताका सामु जान सक्छन् न त अब आन्दोलन गरेर नै सरकारलाई एउटा धक्का दिन सक्छन् भनिरहँदाखेरि अब रेड कार्पेटै जस्तो बिछाएर विमानस्थलमा बाजा गाजाका सहित सम्मान गरेर लिएर फर्काएर आइसक्यो देउबाजीलाई। भनेपछि त अनि कता कता अब देउबाजीलाई जुन किसिमले जेनजीहरूले पक्राउ गर अथवा एक हिसाबले भन्ने हो भने त पक्राउ पुर्जी नै जारी भइसकेको थियो, रेड नोटिसको प्रक्रियामा थियो, तर के के भयो पछिल्लो समय त्यत्तिकै रह्यो। तर पनि पक्राउ पुर्जी जारी भइसकेको मान्छेलाई अब रेड कार्पेट बिछाएर नेपाल प्रवेश गराउने भनेपछि त यो युवा सरकार पनि अलिकति हारतिर गयो कि अलि पछाडि गयो कि भन्ने आलोचना छ, हुनसक्छ?
यस्तो त्यो उहाँको कार्यकर्ताले गर्ने कुरा हो, त्यो ठुलो कुरो केही पनि भएन। सर राज्यले गरेको केही पनि होइन। रेड कार्ड के गर्यो, कहाँ रेड कार्पेट थियो? स्वागत गरेर राम्ररी भयो, कहाँ रेड कार्पेट राख्यो, कसले कसले राख्न पाइन्छ एयरपोर्टमा?
होइन, त्यो शैलीमा भन्न खोजे,
त्यो त गरिहाल्छ हाम्रो कार्यकर्ताले।
तर यस्तो भयो क्या।
हेर्नु, जेल बसेर भ्रष्टाचारको आरोप लगाएर, हत्याको आरोप लगाएर जेलबाट धरौटीमा रिहा हुँदा त यहाँ क्विन्टल चाहिँ माला लगाउने देश हो यो। अपराधीलाई त माला लगाउने देश हो के? कहाँ जान्छ त कार्यकर्ता भन्नुहोस् त? टुरो भएर बसेका छन्, जस्तै भए पनि बाउ बाउ हो, आमा आमा हो नि त।
हो।
त्यसलाई अहिले ठुलो नमान्नुहोस्। 500 1000 जना मान्छे गए, अब त्यो हेरेर त ज्ञानेन्द्रलाई त कतिले यहाँ त लाखौँले स्वागत गरेको थियो त।
हो।
त्यो हेर्दाखेरि त्यो त स्वतःस्फूर्त कुनै दलले आह्वान गरे पनि होइन,
त्यो ठ्याक्क अहिले होइन, नेपाली समाजले अथवा नेपालीहरूले युवाहरूले के प्रश्न उठाइरहेका छन् भने त्यही विमानस्थलबाट दुर्गा प्रसाई केही बोलिदिन्छ भनेर किडन्याप शैलीमा घर लगेर छोड्ने प्रहरीले देउवालाई स्केटिङ सहित घर पुर्याइदियो भन्ने सुनिन्छ क्या।
पूर्व प्रधानमन्त्री हुन् नि, उसको सुरक्षा गर्ने काम त राज्यको हो नि। ऊ त केही होइन नि दुर्गा प्रसाई, अब यो अभियन्ता त हो, तर पनि सोसियल मिडियामा प्रभाव भयो, इन्फ्लुएन्सर भएको हुनाले यसले पनि अनावश्यक पछि केही घटना भइसकेर केही कुरा गर्नुभन्दा प्रिकसन लिनु ठिक छ। त्यो प्रिकसन त शेरबहादुर देउवालाई पनि स्कटिङ गरेर लगेको त राम्रै भयो नि। पूर्व प्रधानमन्त्रीको त सुरक्षा गर्ने कर्तव्य राज्यको होइन, 18-20 वटा त दिएकै छ त अझै पनि सुरक्षाकर्मी गर्छ त, त्यो ठुलो कुरो भएन, लानै पर्छ।
हो हो।
त्यो हुलमुलमा चाहिँ नि गलत तत्त्व पनि छिर्न सक्छ नि, तब छिर्दैन, घुसपेटिया हुँदैन।
हो।
अनि घुसपेटियाले केही गर्यो भने राज्यले मलाई थाहा थिएन भन्नु मिल्छ? त्यो ठिक छ। तर कुरा के हुनु भने किन गिरफ्तार गरेन भन्ने कुरा जनताको भावनाको कुरा, भावनाले त चल्दैन, प्राविधिक कुरा कानुनी कुराले चल्नु पऱ्यो। तपाईँलाई थाहा होला कि शेरबहादुर देउवालाई गिरफ्तार नगर्नु भन्ने आदेश सर्वोच्चबाटै छ, स्टे छ नि, मिल्दैन नि। एक दोस्रो कुरा, मुद्दा मामिलामा गिरफ्तारै गर्नुपर्छ, राख्नै पर्छ भन्ने छैन।
हजुर।
बोलाउने, बयान लिने, मुद्दा चल्छ, दर्ता गरिदिने, अनि अदालतले जे गर्छ त्यहीँ बोलाउँछ, त्यहाँ नगई त्यसो छैन। त्यो गर्न पाइन्छ, प्रक्रियामा होला पनि, प्रमाण पनि होला पनि। न्युज बाहिरको न्युजले हेर्दाखेरि उहाँहरूको अब दाहिने हात दाहिने हात पिएहरूलाई तिनटैको छानबिनको अन्तिम अन्तिम दायरामा पुगेछ भन्दैछन्, हो कि होइन? म त्यसै नै यो न्युज पनि एकदम पक्षधरता, विभिन्न किसिमले मिडिया ट्रायल के भन्छ होला, कसो भन्छ होला भन्ने आउने हुनाले म त्यो मिडियालाई विश्वास गर्नु छैन, किन आधिकारिक आउँदै आउँदैन। प्रोसेसको दरमियानमा यस्तै खोज पत्रिकाहरूले खोजेर बताउने हो, कति सही बोलाउँछ कति सत्य असत्य हुन्छ थाहा चाहिँ छैन। तर कुरा के हो भने त्यो कुरा त बिस्तारै बिस्तारै खुल्छ नि, आज भएन भनेर भोलि हुँदैन। जिउ के तातै खाउँ जिउँदै मरौँ, गर्नु पनि हुँदैन। एक शक्तिसित डिल गर्दा शक्ति हो नि, दुर्गा प्रसाई त त्यस्तो शक्ति त होइन नि, शक्ति हो नि। ओलीलाई पनि त शक्ति थियो, पहिल्यै समातेर धेरै पछि गएर घरमा गरेर घेरेर राति राति गरेर लिएर आएकै हो नि,
हो।
होइन? ओली जस्तोको त्यो कार्यकर्ताको ज्यान फाल्ने कार्यकर्ता शेरबहादुर यिनीहरूले त्यसो गरेर राज्यलाई उक्साएको त मैले कहिले पनि देखाएको छैन। ओलीले निरन्तर द्वन्द्वमा उक्साएको छ नि ओलीको वक्तव्यहरू, उसलाई त लगेर गयो, तर लगेर गएर के भयो त? अदालत छोडिदियो नि त 13 दिन, होइन? हो, यस्तो कुरा पनि हामी धेरै हौसिनु हुन्न। जनताको चाहना भए तापनि राज्य चलाउने चाहिँ विपक्षले जे बोले पनि हुन्छ, जसो गरे पनि हुन्छ, उसलाई कुनै नीति पनि चाहिएन, नियम पनि चाहिएन, कानुन पनि चाहिएन, त्यो संविधान पनि चाहिन्न, ढङ्गना म आन्दोलनबाट देश बनाइदिन्छु भने जस्तो गर्छन्। तर सत्तामा बस्नेले केही पनि गर्न पाउँदैन, एकदम फुकी फुकी कानुन बाहेक सानो छिछि गर्न साथ अदालतले तपाईँलाई भदर गरिदिन्छ। त्यस कारण त्यो त्यस्तै हो प्रक्रिया। तपाईँ बसे पनि प्रधानमन्त्री भए पनि गृहमन्त्री म बसे पनि हुने त्यही हो, त्यही तरिकाले गर्छ, एक दिन देखाएर हुँदैन।
ठ्याक्कै सर, विमानस्थलमा जस्तो कि सभापतिज्यू आउँदाखेरि जुन खालले स्वागत भयो, फुलका गुच्छाहरूले सम्मान गर्ने ठाउँमा एक ठाउँमा जुत्ता दिएको पनि देखियो। जुत्ता दिनुको रिजन के हुन सक्छ?
खै थाहा छैन, मैले देखिनँ। अब मलाई यो सबै कुराको कसले गर्यो के गर्यो, अब नेताजीहरूलाई के गर्छन्, म नेताजीको तपाईँ धेरै बोली त्यो व्यवहार त्यो हेरेर मैले त्यसलाई भ्यालु नै दिँदिनँ। यो भ्यालु दिने लायकको नेता अझै छैन नेपालमा, अब छैन। न यिनीहरूलाई सम्मान छ, न यिनीहरूलाई कुनै आदर्श। यिनीहरू ग्याङस्टरको डन हो, बस ग्याङ ग्याङ बनाएर बसेको बस। त्यस कारण तपाईँ ग्याङ भएपछि तपाईँ सर्वसाधारण अरू सबै डराएको, राज्य कमजोर छ, दादागिरी चलिरहेको छ टोले गुन्डाको। गयो गयो त्यहाँ पुलिसले केही भन्दैन, टोले गुन्डाले तपाईँलाई शासन गर्दैन, पुलिस आइदिनु भने के गर्नुहुन्छ? हो, यही चलिरहेको छ यो देशमा। त्यो नेताहरूले कानुन मानिदिएको भए, डेकोरममा बसिदिएको भए, राज्यले कुनै अनुसन्धान के गर्दा उसले सिधै रूपमा म चाहिँ अनुसन्धानलाई तयार छु, म सहयोग गर्छु भनिदिएको भए आज देशमा कानुनी राज्य, सुशासन, जनतामा सकारात्मकता त्यो एउटा पनि त छैन। पखला ढालिदिन्छु, देखाइदिन्छु, 7 महिनामा ठिक पारिदिन्छु, के के भन्दै हिँड्छन् अझै नेता। जनताले दुईचोटि ठिक पारे, 23 भदौ 23-24 ठिक पारे, फागुन 21 पनि ठिक पारे, कतिचोटि ठिक पारे पनि ठिक हुने हो।
कतिचोटि कारवाहीको दायरामा आएपछि सुध्रिने हो भन्ने कुरा।
हो, सुध्रिँदैन। यी त यिनीहरूको अभिशप्त छन् कि जेलको बास हो कि प्रवास हो,
ओइ प्रचण्डजीले भने जस्तो म नमरेसम्म उथल पुथल भइरहन्छ, म सुध्रिन्न भने।
खै के भने अब, तर के भने कहिले कहिले स्थिरता आउँछ भने म मरेपछि भनेर अस्ति आएको थियो। त्योभन्दा अगाडि यो उथल पुथल कहिलेसम्म रहन्छ म बाँचुन्जेल भनेर 5-6 महिना अगाडि भनेको थिएँ।
हो।
बिचमा थियो नि त होइन म्याजिक नम्बर, अनि दुइटै उसैले भनेको कहिले चाहिँ यस्तो म बाँचुन्जेल उथल पुथल हुन्छ। अस्ति फेरि कहिले हुन्छ तपाईँ स्थिरता तपाईँहरूमा हुन्छ म मरेपछि। अब दुइटै कुरा सही हो। जनताले के चाहन्छन्? उथल पुथलै उथल पुथल चाहन्छन् भने बाँचुन् बढीभन्दा बढी, होइन? जनताले स्थिरता चाहन्छ भने चाँडोभन्दा चाँडो मर्दिन् भने त सोच्ने त होला नि। अब नेताको सबै तिनवटा बुढा नेताहरूको सबै यही हो ताल। प्रचण्ड अरूभन्दा खुला दिलका, सही बोल्छन्, कुन बेलामा कुन बोल्छन्, कुन बेलामा कुन नचाहँदा होइन, उहाँले चाहेरै भन्नु, उहाँ अरूभन्दा इमान्दार नेता हो, प्रष्ट बोल्ने नेता हुन् र गल्तीलाई स्वीकार्ने पनि नेता हुन्।
त्यो नचाहँदा नचाहँदै पनि सत्य फुस्किन्छ उहाँबाट।
कैयौँ कुरा तपाईँहरूलाई यो बिचमा यो हारेपछि किन भयो, हामी यसो गऱ्यौँ, गल्ती गऱ्यौँ, अब हामी शुद्ध भनिरहने नेता मात्र पनि प्रचण्ड मात्रै हो। कतिपय कुरा के हो भने चाहिँ कतिपय कुरालाई हामीले राम्रो कुरा राम्रो भन्ने, तर व्यवहारमा के भयो त केही न केही भन्नलाई चाहिँ नि सबै जान्ने नै भए। त्यो त हामीले भन्दै आएको, नेताको मुखबाट नसुनेको मात्रै, नेताको मुखबाट सुने त केही नयाँ कुरा त भएन हाम्रो लागि, किन हामीले भन्दै आएको त्यही हो
हो।
धेरै अगाडिदेखि, होइन? त्यस कारणले सुध्रिने कुरा हुँदैन। राजनीतिमा विस्थापित हो, विस्थापना हो, तर विस्थापित हुँदा पनि हुङ्कार चलिरहन्छ भने त्यसको चाहिँ नि प्रचण्डले स्थिरता हुनलाई जे हुनुपर्छ त्यही हुने भने हो। त्यतिबाट जोगाइदियो आर्मीले भदौ 24 गतेको दिन, झुन्डेर भए पनि ज्यान बचाए, जहाँ ल्याए पनि तमसरमा गरे, मोबाइल पनि चलाउन पाएनन्, कहाँ खाए के खाए, कहाँ तपाईँलाई रातभरि 5 दिन 6 दिन राखे त्यो पनि भनेनन्।
हो।
राष्ट्रपति सहित पुनर्जन्म पाएका
टोयलेटमा बसेर फोन गरेरै यो संविधान बचाए भन्ने कुरा पनि आयो
होला, किनभने त्यो त बाहिर फोन गरे हो नि त, इन्टरनेसनल। त्यो त फोन त यहाँभित्र गरेको होइन, बाहिर गरे हो नि, इन्टरनेसनल सेन्टरमा फोन भयो।
बडो जुक्ति लाएर यो संविधान बचाए।
तपाईँले चाहन्छ कहाँ भयो भन्ने साँच्चै सरकारले चाहने मोबाइलको कल डिटेल दिन सक्छ। तर किनभने शक्ति हो के, तपाईँ शक्तिसित पङ्गा लिने भनेको त्यो तपाईँले अधिकार छ भन्नुमा सक्नुहुन्छ कि हुन्न थाहा छैन। तपाईँलाई मलाई पनि त अब त्यो के बोल्ट भन्ने छ नि, सब 100 मिटरमा सबभन्दा तेज दगुर्ने एथलेट के बोल्ट भन्ने छ के, अलि अगाडि काले एकदम तीव्र भयो, सबभन्दा तेज गाडीको स्पिडभन्दा नि तेज दौड्ने त्यो 100 मिटरमा।
हजुर,
मलाई पनि लाग्छ नि त्यो अब त्यो 100 मिटरमा म पनि दगुर्दिन्छु, सकिन्छ त?
सकिँदैन।
हिजोको नेताहरूले नसकेको हो नि, यी नेताहरू किन फेल भएको भन्नुहोस् त? यिनीहरूलाई पनि केही सुधार होला, देश बनाउला, भ्रष्टाचार कारवाही गरे गरे तपाईँको घरमा स्वास्नी भ्रष्ट, छोरै भ्रष्ट, सालै भ्रष्ट, कसलाई कारवाही गर्नु त अब? त आफ्नै सोला साथी सबै भ्रष्ट भइसकेपछि अर्कोमा म कारवाही गर्छु भने त पत्ता नि त।
हो,
नसके फेल त तपाईँ घरभित्रबाट भएको,
आफै गलत भएपछि अरूलाई
त्यही भएको थियो। हामीलाई थाहा नपाउँदासम्म तपाईँले के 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 भन्नु, तर अब त छतासुल्ले भयो, ए घर फुटाएछ, चोरी गरेछ सबैले, मैले 3 लाख लगेँ, मैले 5 लाख लगेँ भनेछन्। प्रचण्डजीले त भनिहाले नेताजीको घरमा 10-15 लाख त जसका पनि हुन्छ पनि प्रचण्डजी पनि भयो। फेरि मलाई प्रचण्डजी यही कारणले मनपर्छ कि बडा यो बडा अचम्म अचम्मको सत्यता, कति सत्य बोल्छन् त्यो थाहा छैन, तर उसले सत्य बोल्छ जस्तो लाग्छ मलाई। अरू नेताहरूले फटाइ बोल्छ जस्तो लाग्छ कि, सत्य बोले पनि फटाइ जस्तो लाग्छ। प्रचण्डजीले सत्य फटाइ बोले पनि सत्य जस्तो लाग्छ। कारण के भने यो भन्यो नि 10-15 लाख त नेताजीको घरमा किन हुँदैन,
त्यो त सत्य हो।
त्यो सत्य। 1-2 लाख त सबै घरमा होला, मेरो छैन।
भनेपछि अलिकति जोस हामी कहाँनिर चुक्यौँ भनेर प्रचण्डजीले चाहिँ सत्य बोल्ने व्यक्तिमध्ये।
सत्य बोल्छ तर त्यो सत्य बोलाएको काम छैन, कि सुध्रिनु छैन, हम नै सुध्रेंगे भनेको छन्। एउटा फिल्म शत्रुघ्न सिन्हाको, हामी सानो बेला हेर्थ्यौँ, शत्रुघ्न सिन्हा भिलेनमा सबभन्दा मनपर्ने मलाई, एकदम बोल्ने डायलग पनि त्यस्तो। एउटा फिल्म छ हम नै सुध्रेंगे, त्यो हिरो नै भिलेन हो के, त्यो शत्रुघ्न सिन्हा हाम्रो नेता हम नै सुध्रेंगे हो। यी हिरो जस्तो देखेको भिलेन हो यिनीहरू।
भनेपछि हाम्रो गणतन्त्रका पिता।
गणतन्त्रभन्दा अगाडि पनि यस्तै हो।
ए
गणतन्त्र त कति 63 64मा जबरजस्ती नै गरे, त्योभन्दा अगाडि पनि थियो नि त।
हो,
47देखि गणतन्त्र नआउँदासम्म यिनीहरू हो नि, हामीले नचिनेको होइन कि त। चिनेर के गर्ने, यो गर्ने के गर्ने, अब केही गर्न नसकेपछि हामी तराईतिर के हुन्छ, चोरहरू हुन्छ नि, चोरहरू अब मेरो घरमा परेको छ नि त, छिमेकी यता पनि मैले परिरहेको देख्छु, चोरहरू होइन आउँछ, तपाईँलाई के के गरेर के के हालेर हिप्नोटिजम गर्छ होइन, आउँछ दिउँसो आउँछ, कोही साधु बनेर आउँछ, तपाईँलाई हिप्नोटिजम।
हजुर,
अनि बेलुका चाहिँ नि तपाईँ आउँछ घरमा, यसो छ, तपाईँ यसै बसिरहेको हुन्छ, साँचो देऊ भने साँचो दिन्छ, खोल्छ, कहाँ छ ऊ त्यहाँ छ, खोल्छ, सबै गरेर गोटामुटु पारेर गहनासाना पैसा बोकेर गएपछि उसको बल्ल होस्, ए के भयो न त सबै लगे, को किन दियो, आफैले दिएको थियो। नेता कार्यकर्ता र भोटरहरू सबै हिप्नोटिजम, सुई सुई यही डाका हो, यसैले दुःख गर्यो, यसैले बर्बाद पर्यो हामीलाई पनि भुइँ भुइँ भोट त्यही हालिरह। त्यो भोटले नसकेको हुनाले जेनजी आन्दोलन भएको। त जेनजी आन्दोलनपछि फेरि भोटले नै भयो फेरि। ए जनतालाई के लाग्यो, सम्भव रहेछ नि त, मै भन्ने रावणलाई पनि ठिक पारे, कथामा त रावणलाई ठिक पारेको थियो बाँदरले, हनुमानले। रावणलाई कसले ठिक पार्यो? हनुमानले पार्यो नि। पुच्छरमा उसले आगो लगाइदिन्थ्यो भनेर उसलाई धपाउनु त्यही पुच्छरले लङ्का जलाउनु पर्थ्यो, आफैले गरेको हो नि त त्यो पुच्छरमा आगो किन लगाएको रावणको मान्छेले? विनाशकाले विपरीत बुद्धि, कथाहरू यसरी भनेका छन्। यो हाम्रो यस्तो। तर त्यही 24 यिनीहरूलाई भगाउन सकिँदो रहेछ भन्नेपछि अनि फागुन 21 गते रियल म्यान्डेट युज गरे, जतिखेर यिनीहरू भाषण गर्न जिल्लामा प्रचार पनि जान सकेन, राष्ट्रपालले पनि प्रचार गरेन। प्रधानमन्त्री हुन्छु भन्ने क्यान्डिडेटले टोटल त्यो 21 मिनट बोल्यो, 21 कि 28 मिनट, खास केही भएन। रोड सो गरे, यसो यसो गरेर रोड सो गरे, यति हो।
हात हल्लाएर गाडीमाथि नाचेरै जिते।
जिन्दगीमा यिनीहरूले कत्रो कत्रो र्याली गर्थे चुनावमा, कति मासु भात दारू खुवाउँथे, कति पेट्रोल उडाउँथे, कति पैसा बाँड्थे। मलाई लाग्छ नेपालको इतिहासमा सबभन्दा सस्तो चुनाव गएको बेलामा भयो र सबभन्दा कम खर्चमा निर्वाचन आयोगले चुनाव गरेको पनि त्यही नै हो।
अहिलेको?
हो, अहिलेको 5-6 अरब कति मात्रै, 13-14 अरब त बजेट थियो नि त उसको पनि, कममा खर्च गरे, 5-6 अरबमा खर्च गरे, मिलाइदियो के। तपाईँको केही अब गाडी पनि सब जलाइएको थियो, घरहरू केही थिएन, मान्छे चाहिँ डराएका थिए, हतियारहरू कैदीहरू भागेर हतियार लुटेको छ भन्ने पनि कुरा आयो, पुलिसको पनि हतियार अहिले पनि गायब छ। के के हुन्छ अब, त्यो एकदम अशान्ति हुन्छ, कहीँ झिँगा पनि एउटा भँगेरा पनि मरेन, गुलेली पनि चलेन, बन्दुक गोली त छोडिदिनुहोस्। मान्छे कति अधैर्यता साथ परिवर्तन खोजिरहेछ। यो परिवर्तन ठिक छ, अहिले आएको सरकारले भनेअनुसारको अपेक्षा धेरै अपेक्षा त केही गरेको छैन, बदमासहरूलाई ठिक गरेर भनेको छ, तर बदमासलाई ठिक गर्न कानुनमा पनि गर्नु पऱ्यो नि। तपाईँको इच्छाअनुसार जे पनि गर्न पाइने हो र हिजोको जस्तो दल जस्तो हो र सबै सामान सेटिङ गरेर चाहिँ एउटा पनि सेटिङ छैन नि यो त, यो सरकारको त। हिजो त सबै दलको सेटिङ थियो र तपाईँलाई सरकारले जे मन लाग्यो पनि गर्न सक्छ भन्ने डर लाग्थ्यो। अहिलेको जनता डराउँदैन अहिले, किन डराउँदैन? तपाईँको सेटिङै छैन। त्यसरी उसकै सांसदले आइजीलाई गाली गर्छ, उसकै सांसदले सेनालाई गाली गर्छ। अब अचम्म त यो भयो नि, किन भन्दा डराउँदैन नि त। अब
ठ्याक्कै यही विषयमा जस्तो कि खगेन्द्र सुनारले त्यो खालको शब्दहरू, त्यो खालको हुङ्कारहरू देखाउन त आवश्यक थिएन भनेर आलोचना गरिरहेछन्, तपाईँले कसरी हेर्नुभयो त्यो?
त्यो त संस्कारविहीन, राजनीति संस्कारको माइनस जिरो पनि होइन, न्युट्रल हुँदा सिक्छ मान्छेले। राजनीति संस्कार राज चलाउनु काज के भन्ने कुरा क पनि थाहा नभएको, विद्रोह, आक्रोश र एउटा त दमित सोसाइटीबाट हुर्केर पनि होला, होइन?
हजुर
त्यो छ कि त्यो चाहिँ कहिले पनि सकारात्मक त्यो नेगेटिभ ऊर्जा हो, कुनै लाभ छैन। ताली पिट्नु, मिडियामा खबर पाउनु होइन, त्यसले जिन्दगी करियर, राजनीतिक जिन्दगी खत्तम हुन्छ, भइ पनि सक्यो होला। र यसले के गर्यो भने यो दुई तिहाईको सरकारभित्र एकदमै मोरल प्रश्न पनि उठाइसक्यो, गृहमन्त्रीले बोलिसक्यो, सभामुखलाई भेटिसके, प्रधानमन्त्रीलाई भेटिसक्यो भनेपछि त अब त जटिल हुन्छ नि, होइन? अब एउटा दलमा बसेर राजनीति गरिसकेको मान्छे त रिटायर हुन्छ। अब तपाईँले त्यो हिजोको अभियन्ताको टेप छ नि, थियो नि त, एउटा चाहिँ नि एउटा दलित समुदायको आवाज उठाउँथ्यो, अन्याय हुँदाखेरि उही कुद्थ्यो, त्यो सबै त खत्तम भइसक्यो नि। अब यहाँ अरू पत्रकार पनि छ, एक सय एक पत्रकारहरू अहिले हेर्नु त, उसको अब उसले फर्केर पत्रकारिता आयो भने त्यो हिजोको दम त रहन्न। अब त लगाउनु भयो, एउटाको स्वास्नी भइसक्नु भयो तपाईँ। स्वास्नीलाई लिभिङ टुगेदर गर्नुहोस् कि सेपरेसन बस्नुहोस् कि डिभोर्स गर्नुभयो कि स्वास्नी त स्वास्नी भइसक्नु भयो, होइन? म्यारिड, डिभोर्स्ड, सिङ्गल, यस्तै भन्नु रिम्यारिड हुनु पनि सक्छ। त्यो त तपाईँको त्यो हाम्रो सोसाइटीले त्यति उसको स्वतन्त्रता हो, स्वतन्त्र हो, सब थोकको जे पनि गर्न पाइन्छ मानवको रूपमा, व्यक्तिको रूपमा। तर तपाईँले सामाजिक प्रतिष्ठा, सामाजिक स्ट्यान्डिङको खोज्नुहुन्छ भने गयो अब त्यो तपाईँले आफूले आफूलाई अनाहकमा केही उपलब्धि बिनाको लगानी भन्छ नि यसलाई। कहिलेकाहीँ जीवनमा के हुन्छ भने मूर्खता त जीवनमा हामी पनि धेरै गरेका छौँ, त्यो त्यस्तो जीवन नै बर्बाद गर्ने मूर्खता गरेका छैनौँ, राजनीतिक करियर खतम गर्ने मूर्खता होइन। यो टाइपको जुन भयो र कसैलाई तपाईँले गाली गरिरहनुपर्छ, कसैलाई तपाईँले गर्नुपर्छ जो बोल्न मिल्दैन। हामी हेर्नुहोस्, कर्मचारी भएर न्यायाधीश भएर बोल्न मिल्दैन, बोल्दाखेरि पनि स्वीकृति लिनुपर्छ, निकासा लिनुपर्छ, बोल्नै पऱ्यो भने संस्थाको प्रवक्ताले बोल्छ। देख्नु चाहिँ प्रधान सेनापति बोलेको, तपाईँ त बोलाएर बोल भनेर तपाईँलाई झ्याङ्को झार्नुहुन्छ, अपमान गर्नुहुन्छ सुरा मिडियाको अगाडि। तपाईँले त्यसरी आफ्नो घरमा बोलाएको पाहुनालाई त्यसो गर्नुहुन्छ? तपाईँको समकक्ष होइन नि। तपाईँ राजनीति गर्नुहुन्छ, राजनीति दलसित घर गृहमन्त्रीले झाँको झार्नुहोस् न, प्रधानमन्त्रीलाई झाँको झार्नुहोस्, विपक्षी दलको नेता होला झाँको झार्नुहोस्। एउटा कर्मचारी, मुख कर्मचारीलाई तपाईँले प्रतिद्वन्द्वी बनाउनु भयो। केही कुरा कैफियत छ भने तपाईँ त्यसरी सार्वजनिक गर्ने, तपाईँले उजुरी हाल्ने ठाउँ सम्पत्ति आएको छ, अख्तियार छ, तपाईँको गृहमन्त्री, तपाईँको प्रधानमन्त्री छ, के भन्नु तपाईँको स्ट्यान्डिङ, तपाईँ कहाँ पुग्यो बसेको भन्ने बिर्सिनुहुन्छ? मान्छे कमसेकम ठिक छ, संस्कार त फेरिन्न, मैले भने मान्छे फेरिन्न है, म मान्छे फेर्नपट्टि जो लागेको छ त्यो मूर्ख हो भन्छु। मान्छे फेराउनमा नलाग्नुहोस्, फेरिन्न मान्छे।
अब
तर सुन्नुहोस्, मान्छेले जिम्मेवारी पदमा पुग्ने अनुशासित चाहिँ नि हुन थाल्छ अलिकति। त्यो अनुशासन पर्मानेन्ट चिज होइन, पद अनुसार ठाउँ अनुसारको तपाईँले जस्तो गर्नुपर्ने त्योभन्दा दायाँ बायाँ नलाग्ने त्यो अनुशासन हो। त्यो अनुशासन पनि हीन भयो, संस्कार त छैन भने क्लियर भएको छ, त्यस्तो मुखबाट निस्किन्न। हेर्नुहोस्, तपाईँ संस्कार भएको मान्छेले तपाईँको आमा सरकारी गाली गर्न सक्दैछ मुखमा तपाईँलाई लाग्छ नि मैले ठुलो अपराध गरेँ। कैयौँ हेरिरहेको छ फेसबुकमा त्यो खास खासमा ए आमा चकारी गाली गरे त त्यो त खतम भएको मान्छे हो, त्यो मान्छे नै होइन नि, मान्छेको दुई खुट्टा टेकेको पशु हो। त्यस्तो टाइपले चाहिँ गयो भने के हुन्छ भने आखिर जनताले हेरिरहेछ नि, तपाईँहरूको त तपाईँको क्षमताले आएको होइन कोही पनि नेता, जनताले तपाईँलाई जा घर भनेर पठाएको नासो हो। जुन दिन जनताले तपाईँले छैन भने पनि तपाईँ फुटपाथ हो, ढाक्रे हो। आइजी बनेको, सेनापति बनेको, इन्जिनियर बनेको, डक्टर बनेको, लयर बनेको, पाइलट बनेको, यो चाहिँ आफ्नो कमाइ हो। आफ्नो क्षमताले हरेक दिन कम्पिटिसन गरेर एक एक त गरेर पुग्ने पद हो। पढेको हुन्छ, तालिम लिएको हुन्छ, राजकाजको कानुनको केसरा केसरा कलाको हुन्छ, तर उसले के हुन्छ भने आफ्नो काममा बाहेक दायाँ बायाँ त्यो तर्क वितर्क कसैसित वाद विवाद गर्न पाइँदैन के। त्यो जो वाद विवाद गर्न पाइँदैन त्यसै तपाईँ वाद विवाद गर्ने कसो त्यहाँ चाहिँ नि बोल्नुपर्ने स्थिति बनाइदिए हद भयो। त्यो पनि अब यस्तो हो, म तपाईँ हिँड्यो भने हिँड्दै भए हुन्थ्यो, अथवा बोलाएको बेला नगइदिए भए पनि हुन्थ्यो होइन। तपाईँको यो हुन्छ भने आवाज पाएको पुलिसहरूलाई त थाहा होला नि को मान्छे बोल्छ त्यहाँ। अब के हुन्छ, अब उपरान्त उसले कुनै पनि सार्वजनिक पदका मान्छे उसित भेट्दैन।